आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, नेकपा एमालेमा नेतृत्व परिवर्तनको चर्चा चुलिएको छ। पार्टीका विभिन्न तहका नेता कार्यकर्ताहरूले नेतृत्व परिवर्तनको चर्चा गर्दै साइडलाइन वार्ता, संवाद, छलफल गरिरहेका छन् र स्वयं एमाले मुख्यालय च्यासलमा भने त्यो चर्चा बहसले खासै कानमा बतास लागिरहेको जस्तो देखिएको छैन र पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले मौन धारण गरेर बसे जस्तै देखिनु भएको छ। आज मैले एमाले नेतृत्व परिवर्तनको रनको र पार्टीभित्र त्यो रन्कोले ल्याइरहेको रडाकोलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता दयाल बहादुर शाही। स्वागत छ यहाँलाई। ठन्डाराम हुनुभएको छ है तपाईँहरू एमालेहरू चुनावपछि।
अब यो एक सङ्कटले ल्याउने अवसर हो, यसलाई ठन्डाराम होइन। हामीले यस्ता खालका सङ्कट 65 सालमा पनि भोगेका हौँ, होइन? 44 साल 43 सालमा त 5 सिट मात्र जित्यो, सबै पञ्चले जितेका थिए त। त्यो चुनाव जित्नु नै ठुलो कुरा होइन कि भविष्य जित्नु ठुलो कुरा हो।
ए अहिले चुनाव चाहिँ हारियो, भविष्य जितियो एमाले कि देशले?
हो हो, एमाले कि चुनाव जित्छ कि भविष्य जित्छ।
अहिले चाहिँ चुनाव हार्यो।
जहिले पनि 43 सालमा पनि एमाले जम्मा 112 कति सिट जितिए राष्ट्रिय पञ्चायत। हामीले चाहिँ भित्रै गएर त्यहाँ चाहिँ चुनाव लडेको हो पार्टी, होइन? 5 जना जित्नुभयो, 112मा 107 सिट त हारेकै हो नि त, होइन? तर भविष्य जित्यो। ती पञ्चहरूले 48 सालमा अर्को चुनाव देख्न पाएनन्, 4 जना मात्रै रहे, बाँकी रहे।
पाएनन्, बाँकी रहे 64।
64मा 120 सिट जित्यो माओवादीले, प्रत्यक्ष जितेका 240मा। तर पछिल्लो पार्टी 5ले भाग गरेर 25मा हामीले सीमित राख्यौँ, 70मा। हामी एमाले 64मा पनि चुनाव हार्यो तर भविष्य जित्यो। अहिले पनि हामीले चाहिँ चुनाव हारेका छौँ, भविष्य जितेका छौँ। ती नै चुनावमा ती खेलाडीहरू जो विजेता भए तिनीहरू चाहिँ डोपिङ टेस्टको खराब रेकर्ड आएका खेलाडी जस्ता थिए। पञ्च पनि अब चाहिँ त्यतिखेर चाहिँ राजाबाट सेनाबाट पालित पोषित भएर जितेका थिए।
43 सालका पञ्च त्यो थियो,
64मा गिरिजाबाबुलाई चाहिँ छुट्टै लोभ थियो, दुई वामपन्थीहरू बाँडिन्छ हामी जित्छौँ भनेर उहाँले चाहिँ वाइसिएल र शिविरमा रहेका माओवादी लडाकालाई उहाँले पुरै कानुन नै हातमा दिनुभयो, राज्यलाई पङ्गु बनाउनु भयो।
83 सिट दिएर अन्तरिम संविधानमा ल्याएको।
डोपिङ टेस्ट खराब रेकर्डका प्रचण्डले 120 जित्नुभयो। अहिले सुशीला आमा, नेपाल सेना, सम्मानित न्यायालय र निर्वाचन आयोगको मौनता भारी परेर हामीले हारेका हौँ। यो पनि डोपिङ टेस्ट नै हो।
ए डोपिङ टेस्ट गर्नुपर्ने खेलाडीहरूलाई चाहिँ खेल्न दियो, त्यही भएर धावक
का खेलाडी दियो अनि हार्यो, त्यसैले हार्यो। हामी एमाले सही चुनाव कहिले हार्दै हार्दैन, जनताको दिलको चुनाव हार्दैन। यो जङ्गी बन्दुक
विराट कोहली अथवा रोहित पौडेल, नेपालका आसिफ शेखहरू भनेको डोपिङ टेस्ट नगरेका कारण अहिले छक्का हाने यिनीहरूले, चौका हाने क्रिकेटमा।
यो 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 यी तीन चुनाव बन्दुक मतपेटिकाको प्वाल मात्रै होइन, बन्दुकको नाल पनि मेसिएको छ तिनै चुनावमा। पञ्चायतको चुनाव आफै थाहा पाइहाल्नुभयो, होइन? 64मा माओवादीको जनमुक्ति सेनालाई प्रचण्डले एमाले विरुद्ध प्रयोग गर्नुभएको, के अरे गिरिजाबाबुले माओवादीको जनमुक्ति सेनाले प्रयोग गर्नुभयो, दुई वामपन्थीको भोट बाँडिएर सोच्नुभयो, एमाले खनेको खाडलमा आफै पर्यो। र सुशीला आमाले अन्तिममा शेरबहादुर देउबा, प्रचण्ड र ओलीलाई बालुवाटार बोलाएर अन्तिम जुवा खेलाउनु भयो। त्यो यो चुनाव हुनु हुँदैन थियो, किन भन्दाखेरि संविधानले सुशीलाले चिन्दैन थियो, सर्वोच्चले चिन्दैन थियो। सुशीला स्वयं काङ्ग्रेसका तत्कालीन बुढा नेताहरूको पाउ मलेर प्रधान न्यायाधीश हुनुभयो। अहिलेका काङ्ग्रेसका बुढा नेताको घाँटी थिचेर उहाँ प्रधानमन्त्री हुनुभएको व्यक्ति, खराब व्यक्ति, उहाँले गरेको चुनाव हो यो।
घाइ छ सुशीलाको अहिले।
नेपाल सेनालाई म दोष दिन्न, किन भन्दाखेरि 23-24 गतेको यो जो सडक प्रदर्शन थियो त्यो जेनजीको नाममा स्वतः स्फूर्त भयो भनेर मान्छे आए। राजनीतिक नेतृत्वले डिल गर्नुपर्ने भिड सेनाले त्यो त्यत्रो जोखिम नउठाएको हुन पनि सक्छ, पुरै शङ्का नगरौँ। तर यो बाहुबली फिल्ममा भन्छ के, एक दुष्टको अत्याचारभन्दा सज्जनको मौनता देशको निम्ति घातक हुन्छ। त्यति नै तोडफोड 24 गतेको जस्तो तोडफोड यदि दयालले गरेर जङ्गी अड्डामा प्रधानमन्त्री माग्न गइदिएको भए मेरो छातीमा प्वाल पर्थ्यो। तर बालेन, रवि, सुदन गुरुङ, सुशीला आमाले तगमा पाए
प्रधानमन्त्रीको त पनि
होइन। त्यसैले अब त्यत्रो माओवादीको अराजकता सशस्त्र अराजकता हो, सुदन गुरुङको अराजकता निशस्त्र अराजकता हो। यो आतङ्कको छायामा भएका दुईटा चुनाव हामीले हार्यौँ। यो एक अवसर हो।
तर तपाईँलाई अहिले तपाईँहरू किनाराकृत हुनुहुन्छ र स्वर्ण पदक चाहिँ डोपिङ टेस्ट गर्नुपर्ने खेलाडीहरूले जितिसके।
हो,
दयालजी स्वर्ण पदक धारण गरिसके उनीहरू।
यसो एमाले भनेको तल झापाको किचना कपास सबैभन्दा होचो ठाउँ छ नि, त्यहाँबाट हिँडेर आफै सगरमाथामा पुगेको पार्टी हो। ओह्रालो पनि लाग्यो होला। यिनीहरूलाई त आधार शिविरमा हेलिकप्टरबाट उडाइयो।
ए
आधार शिविरबाट सेनाको हेलिकप्टरमा, सुशीला आमाको हेलिकप्टरमा पुगेका होला हो।
पुगे पनि त नि, रेकर्ड त राखिसके, जितिसके क्या उनीहरूले, जितिसके।
बोकेको कुकुरले बोकेको त्यही त त्यही भन्दैछु, त्यो ठिक छ।
तपाईँहरू हारिसक्नुभयो, उहाँहरूले जितिसक्नुभयो।
बोकेको कुकुरले मृग खेद्दैन। 65मा बाबुराम र प्रचण्डलाई पनि उफारेर दिल्लीबाट उफारेर बकुन्डा जतै फोरेर फोरेर पुर्याइयो। कहाँ भन्दाखेरि एमाले त्यस्तै चिजमा झाडेर 120 जिते होइन। एमाले सिद्ध्यो भनेर चोक चोकमा, तपाईँ र हामी त समकालीन साथी हौँ। 65मा एमालेको पक्षमा लेख्ने लेख कान्तिपुरले छाप्थ्यो कि दृष्टिमा कैँची लगाएर तपाईँले मात्रै छाप्नुहुन्थ्यो, अरू सबैका प्रचण्डका भजन मण्डली थिए। सुमसुम्याएर सिद्ध्याउने कलामा प्रचण्ड देखेपछि वनका बुवासा समेत मुर्छा पर्छन्। गिरिजाप्रसाद, माधव नेपाल र झलनाथ खनाल लुतो लागेको अर्न जस्ता हाम्रै लुतो सिद्ध्याउन आयो भने ढुक्क छन्।
त्यति बेला प्रचण्डका आँसु र अभिनय भन्ने एउटा चर्चित आर्टिकल मैले अहिले सम्झेँ तपाईँको,
हो हो हो। त्यसो भएको हुनाले त्यतिखेर पनि एमाले सिद्धियो भनेर चोक चोकमा खसी काटेर भोज खाएकै हुन् मान्छेले। ती बेरुजुङ्गा गए।
अहिले जस्तो।
अनि बाबुरामलाई पत्रकारले सोध्यो, तपाईँले एमालेलाई हराउनु भयो, तपाईँले चुनाव जित्नुभयो, एमाले माओवादी देशको मूल वामपन्थी आन्दोलनको मूल प्रवाह भएर आयो, तपाईँले कस्तो लागेको छ भनेर पत्रकारले सोद्धाखेरि मेरो नाक त घिरौला जत्रो भएको छ भन्नुभयो बाबुरामले। बाबुराम र प्रचण्डका घिरौला जत्रा नाक फुटाल्ने एमाले बालेन र प्रचण्ड, बालेन र रविलाई, बालेन र रविका यी पराजित नाक, घिरौला जत्रा नाक समयले फुटाल्छ। हेर्नुहोस्, राजनीति भनेको हिम्मत पनि हो, सधैँ जनमत हुने हुँदैन। यो दृष्टिले के भन्छ, यसैले प्रश्न सोध्छ, सबै कुरा सकिएपछि चाहिने हतियार के हो भन्दाखेरि हिम्मत। 65मा पनि एमालेसँग जनमत थिएन, सफलता थिएन, डरलाग्दो एउटा अन्यल भविष्य थियो, पार्टी पङ्क्ति आयल कायल थियो। यो प्रचण्डको प्रशंसा गर्ने पनि एमालेभित्र एउटा एक तत्त्व थियो, बुझ्नुभयो नि।
तर परिस्थिति तपाईँहरूको यति तपाईँले हिम्मतिला कुरा गरे पनि तपाईँहरूको परिस्थिति चाहिँ नघार नघाटको अवस्था हो अहिले।
त हामीले परिस्थिति सम्हाल्यौँ। त्यो पार्टी तिन किसिमको, यो बालेन र रविको जस्तो हाम्रो यो मृगको बाघको पन्जामा गएको मृगको पाठो जस्तो पार्टी होइन। हामी आफै परिआए सिंहका बथानमा गएर तिनका बच्चाहरू कुल्चिने चाहिँ ठुलो सङ्गठित अर्नाको झुन्ड हो एमाले। सङ्गठित अर्नाको झुन्डले मौका पऱ्यो भने सिंहका बच्चा पनि कुल्चिदिन्छ, सिंहका पनि करमास दिन्छ, कहिले भागे पनि होलान्। एमाले भनेको सङ्गठित सिंह हो, कुनै पनि बेला सङ्गठित।
सरकारले तपाईँहरू सुकुम्बासीका यो बिजोग बनायो, तपाईँहरूको अहिले अभिव्यक्ति स्वतन्त्रता माथि गर्ने गरी तपाईँको ट्रेड युनियन तपाईँहरूको एउटा बल त्यो काटिसक्यो, विद्यार्थी सङ्गठन काटिसक्यो, तपाईँका कैँची काट्या काटै छ, के गरी उठ्नुहुन्छ, के गरी उठ्नुहुन्छ दयालजी?
अब यो जनताले गर्छन्। जनता भनेका
पखेटा काटिएको एमाले कसरी उठ्छ?
सुन्नु, अब रासोपाले एउटा इन्द्रजाल लगायो जनताको चेतनामा, कोशीमा कहिले कोशी ब्यारेजमा कहिले उ गइदिन्छ, पावर हाउसमा चाहिँ फ्युज जान्छ। यसले इन्द्रजाल के लगाइदियो भन्दाखेरि विशेष 3-4वटा जातीय संवेग र 3-4वटा वर्गीय संवेगलाई यसले इन्द्रजाल लगायो। सुदन गुरुङ र चाहिँ सुरुमा यो हर्क साङपाङ टाइपका, कुलमान घिसिङ टाइपका मान्छेलाई जम्मा गरेर जनजाति जनमत आफूतिर तान्यो। रवि र डिपी अर्याल देखाएर चाहिँ पहाडिया जनमत आफूतिर तान्यो। बालनलाई अगाडि सारेर तराईको जनमत पनि आफूले क्याप्चर गर्यो, मधेसको जनमत पनि होइन। अब काङ्ग्रेस भनेपछि गरिब वर्ग तर्सिन्छ, अनि एमाले भनेपछि धनी र मध्यम वर्ग तर्सिन्थ्यो होइन। तर रासोपाले तिनै वर्गलाई इन्द्रजाल लगाइदियो के, धनीले पनि आफ्नै ठाने, मध्यमले पनि आफ्नै ठाने, गरिबले पनि आफ्नै ठाने लगायो।
लट्ठ इन्द्रजाल लाएपछि पहिला पहिला मोहनी लाएर चाहिँ
तर अहिले तिनै वर्गलाई धनीहरूलाई सताएर हैरान छ। फेर गरौँ, अनुसन्धान गरौँ भने प्रधानमन्त्रीका दम्पतिहरूको 190 तोला सुन कहाँबाट आयो, त्यहाँबाट सुरु गर्नुपर्छ। रविजीका सहकारीका हरकतबाट सुरु गर्नु पर्थ्यो, आफूबाट सुरु गर्नु पऱ्यो नि त। अरू यो सबै नाटक हो। धनी वर्गलाई, गरिखाने वर्गलाई धम्काएर पार्टी धनकुबेर बनाउने यिनीहरूको योजना छ। अब मध्यम वर्गलाई के गर्यो? हिजो गत वर्ष वैशाखमा सरकारी स्कुलका छोरा छोरी भेट्न पढ्न आएका छोराछोरी भेट्न आएका गुरुहरू वैशाखभरि ओलीलाई गाल गरे, शिक्षकहरूले गाल गर्नुभयो होइन। तर अहिले ती गुरुलाई चाहिँ विश्व पोखरेल टाइपका होइन, विश्वराज पोखरेल टाइपका माननीयहरू के भन्छन्, तिमीहरूको काम, तिमीहरूको औकात, तिमीहरूको दायरा भनेको देशभरिका फुलहरू जम्मा गरेर हामी माननीयहरूलाई कहाँ कहाँ आउँछौँ हामी त्यहाँ त्यहाँ माला लाउन आऊ। स्वर्गका चाहिँ ऋषिमुनिहरूले इन्द्रलाई श्राप दिएर चाहिँ सत्ताच्युत पारे, नहुषलाई चाहिँ राजा बनाए। नहुषले पछि शचीलाई लिन इन्द्रजीसँग विवाह गर्न डोले बनाएर चाहिँ ऋषिमुनिहरूलाई हिँटाले। त्यस्तै अहिले गुरुहरूको अपमान, मध्यमवर्गको पनि अपमान गरिहाल्यो। र जेन्जीहरूका भगवान भनेकै सुकुम्बासी हुन्। किन भन्दाखेरि जेन्जीहरूका नै रासपाका त्यो भदौ 23 गते जेन्जीहरूको आन्दोलन भनेर गयो, रवि र बालेनको भनेर सुदिनको भनेर आएका होइनन्। यो संसद भवनको पर्खाल भत्काउने, साबेल चलाउने, गैँटी लिएर जाने भनेका कुनै घरबेटी होइनन्, सुकुम्बासी हुन्। बुझ्नुभयो कि नै? त्यो काण्डले गर्दाखेरि यिनीहरूको भाग्य उदय भएको छ। तर तिनलाई अहिले गुण उजाडिएको छ, बिचल्लीमा पारिएको छ। तर यो बिचल्लीको सम्पूर्ण अवगाल प्रचण्ड र ओली एमाले र माओवादीमा पनि जान्छ फेरि नेपाल कम्युनिस्ट पार्टी, किनभने वामपन्थीहरूले यो म्यानेज गर्नु पर्थ्यो।
त्यही त अब तपाईँले यत्रो व्याख्या विश्लेषण गर्नुभयो, जनताले त स्वर्ण पदक चाहिँ उनीहरूलाई जिताइदिए क्या, उनीहरू माला चाहिँ उनीहरूलाई लगाइदिए,
ए बा यो डोपिङ टेस्टका खेलाडी सुन्नु, डोपिङ टेस्टका खेलाडीहरू, डोपिङ टेस्टका खेलाडीबाट अहिले हारियो, बुझ्नुभयो कि नै?
तपाईँहरू त पत्ता साफ।
यो अन्यथा हो।
ए अब भनेपछि ओरिजिनल डोपिङ टेस्ट नभएको गरेको भए तपाईँहरू हाल्नुहुन्थेन।
अब सेनाको भूमिका त्यत्रो चाहिँ जनविद्रोहको तहमा जो उत्रियो त्यो राजनीतिक नेतृत्वले समाधान गर्नुपर्छ। त्यो स्थिति आउनु दिनुहुन्न थियो, अब्जस नलिएको हो भने अर्कै कुरा हो, नत्र त्यो दिनदेखिको सेनाको भूमिका लिपुलेकमा नजाने, जानु पनि हुन्न, किनभने पहाडसँग न्यु खोज्नुहुन्न, राम्रो ठाउँमा छ। तर कहिलेकाहीँ ठुला बडालाई मर्यादामा बस्नुपर्छ के। सुकुम्बासीको बस्ती उतार सिंहदरबार जोगाउन नजाने, सुकुम्बासीको बस्तीमा
ट्याङ्क लिएर जाने
टेन्ट लिएर जानुभयो, त्यहाँ हामी चाहिँ अन्यथासम्मका धम्की आए, माइकिङ भएको छ होइन। त्यसो भएको हुनाले यो बालेन सरकार र सिंहको सेना कुनै शक्तिको नियन्त्रणमा रहेको, सिंहको नियन्त्रणमा रहेको बाख्राको पाठो जस्तो भएको आशंका छ, त्यो नहोस्, बुझ्नुभयो कि नै?
कुन शक्ति भने कुन अमेरिका, भारत, चीन।
अब सेनापतिज्यूले भन्नुभएको छ, मैले 25, 24, 25 गते मैले दक्षिणको छिमेकी, उत्तरको छिमेकी, आकाशको छिमेकी, उहाँको नाम गरेर त विश्लेषण त आएका छन् नि त होइन। र अब बालेनजी सुरक्षा क्याम्प छलेर यहाँ बाहिर देख्दाखेरि भारतीय सचिव तल्ला, मोदी र ट्रम्पभन्दा तल्लालाई नमिल्ने विज्ञापन छ।
अर्को सूचना के छ भन्दाखेरि उहाँ बालुवाटारबाट कुनै सिआइडी नलिएर सिधै उत्तर या दक्षिणका विशेष मान्छेलाई भेट्न जाँदा, चाकर गर्न जाँदै हुनुहुन्छ होइन। एउटा प्रधान सेनापति सम्पूर्ण सुरक्षा
प्रधानमन्त्री
घेरा छोडेर प्रधानमन्त्री कहाँ जानुहुन्छ त होइन? त्यसो भएको हुनाले यो सिंहको नियन्त्रणमा गएका मृगका पाठा चाहिँ
यो बालेन्द्र शाह प्रधानमन्त्री अहिले सिंहको नियन्त्रणमा भएका बाख्राको पाठा, देशका प्रधानमन्त्रीलाई तपाईँ त्यो भन्ने ल्याकत हैसियत राख्नुहुन्छ दयालबहादुर शाहीजी?
पाठा हो, सेनाले मात्रै राखेको पनि हुनसक्छ या सेनासहित अरू कुनै शक्तिले नचाहेको हुनु पनि हुनसक्छ। किन भन्दाखेरि
मोहरा मोहरा मात्रै, बालेन्द्र शाह मोहरा
तिन देश, अहिले तिन देश टिक अघोषित भन्न बाँकी विश्व थर्डका तिनवटा पोइन्ट, इरान, युक्रेन, नेपाल। यी दुई इरान र युक्रेनबाट युद्ध ठिक छैन है भन्ने हिसाबमा महाशक्ति भलै पुगेर मात्रै हो, नत्र यो चीन हिट टिओबीलाई त्यत्तिकै संरक्षण गरेको त छैन सेनाले। अहिले यत्तिको प्रश्न गर्नमा अस्ति विज्ञप्ति निकालेको छ सेनाले, हामी को को हाम्रो सेनाको संस्थाको बारेमा को को बेल्छन् हामी नोटिस राखेका छौँ भन्ने खालको विज्ञापन आएको छ। त्यो रक्षा मन्त्रालयले बोल्ने हो, उहाँले बोल्ने होइन नि अहिले नेपाल सेनाले।
होइन। सुन्नु न,
सो सुन्नु न, चीन हान्नलाई टिओबी उचालिएको छ। टिओबीको बारेमा सेनाले बोल्यो आजसम्म? ती कैका ज्याकेट हुन् होइन, सुकुम्बासीका लागत दिनुहुन्छ उहाँहरू। त्यसैले यस्तो रणनीतिक चापमा रहेको बेला
भनेपछि तपाईँहरूलाई चुनाव तपाईँहरू हार्नु भएको होइन, हामीलाई हराइयो भन्नुभएको, सोझै क्या दयालजी?
यसो हारेको पनि हो। किन भन्दाखेरि हामीले देश बचाउने क्रममा हाम्रो पार्टी जोखिममा राखेका थियौँ, हारेको पनि हो। एउटा फ्याक्टर त्यो पनि हो, कुनै पनि कुरा एकै फ्याक्टर
देश जोगाउनु भयो, चुनाव हार्नुभयो।
हो। हामीले चाहिँ चुच्चे नक्सा एक, संविधान घोषणा, यी दुई कुरामा केपी ओलीले पहडासँग न्यु खोजेर एमालेको कुइनो जोखिममा पार्नुभएकै हो। तर हामी यसलाई देश बचाउने क्रममा कुनै घर अङ्गभङ्ग हुनु, कुनै पार्टी सकिनु सामान्य कुरा हो। युक्रेनमा, रुसमा लडाइँ छ होइन, घरको 16 वर्षको बच्चा, 18 वर्षको बच्चा युद्धमा गएको छ। देश बचाउनु त घर त सिद्धियो नि त। त्यो बच्चा मरेर बच्चाको लास पनि फेरि फेला परेको छैन सासभन्दा त। तर दुवै देशले के भनेको छ, देश बचाउने क्रममा घर पनि चाहिँ खण्डहर हुनसक्छ।
तपाईँहरूले
त्यस्तै देश बचाउने क्रममा पार्टी खण्डहर हामीले पाड्यौँ, यसलाई हामीले गौरव छ
भनेपछि नाकाबन्दीको सामना गर्नु, चुचे नक्सा जारी गर्नु, लिपुलेक हाम्रो हो भन्नु केपी ओलीले चुनाव हार्नुपर्ने अथवा एमाले चुनाव हार्नुपर्ने कारण हो?
हो। अनि त्यो पार्टी टुक्रियो, त्यसको बाई प्रडक्टहरू स्यात्तै हामी भन्दैन, त्यसका बाई प्रडक्ट के भयो भन्दाखेरि माधव झलनाथ प्रचण्ड जस्ता हस्तीलाई उनीहरू त राजनाथ सिंहले जसरी नरेन्द्र मोदीलाई साथ दिनुभएको छ नि, बुढो नेता राजनाथ सिंह चाहिँ नरेन्द्र मोदीभन्दा सिनियर नेता हो नि त। लालकृष्ण आडवाणीले बखेडा गर्नुभएको छैन नि त्यहाँ, सबैले सम्मान हुन्छ भन्ने छैन नि। तर माधव झलनाथ र प्रचण्डले सम्मान गर्न जानु भएन। ओलीले मदन भण्डारी जस्तो अरूको आदर र आफ्नो अहङ्कार जो अरूले साथीहरूले आरोप लगाएका छन् त्योभन्दा साथीहरूलाई आरोप नै नलगाउने भन्दा माथि उठेर अरूको श्रद्धा, अरूको आदर सम्मान गरेर समेट्न सक्नु पर्थ्यो।
तपाईँको ओली त अभिमानी हुनुभयो नि त, स्वाभिमानी भन्नुभयो तपाईँले अघि, स्वाभिमानी ओली भन्नुभयो, भारतसँग जुड्नुभयो, तर अभिमानी त भन्नुभयो नि त।
त्यो अब त यसो होइन होइन यसो भयो, अभिमानी भएर परिस्थिति त्यस्तो पर्न गयो। उहाँले नौ महाधिवेशन 71 सालको साउन 1 गते पार्टी अध्यक्षको शपथ लिँदै भन्नुभयो, मेरो स्वास्थ्य पनि गतिलो छैन, मसँग समय पनि छैन, मैले हतारमा धेरै काम गर्नुपर्छ, अलि निष्ठा देशभक्ति नियतमा शङ्का नगरौँ होइन। तपाईँले अहङ्कार भन्नुभयो त्यो पनि होइन, तर उहाँले हतारमा धेरै काम गर्नु थियो होइन। हुनु पनि उहाँ अध्यक्ष आए नै देशले संविधान सभाले संविधान दिन सकेन। तर 74देखि 70सम्मको संविधान सभा त के थियो भन्दाखेरि अहिले यो विकासे मकै ठुला चाहिँ घोगा लाग्ला भनेर विकासे मकै छरे किसानले घोगा लागेन।
अहिले पनि त्यही भयो मुलुक।
70देखि 64देखि 70सम्मको संविधान सभाको 601 जनाको हालत त्यही भयो र 70देखि 74सम्मको अर्को संविधान सभा पनि त्यही गर्ने खेलोमेलो यहाँ थियो होइन। ओलीले हतारमा एउटा संविधान सबै दल मिलाएर संविधान घोषणा गर्नुभयो। अनि अर्को भारत कसरी आइदियो? बलियो छिमेकीले चाहिँ छोराको विवाहको दिनमा त्यो उत्सव धुन बजाउन पाउनुहोस्, विवाह रोग खालका धम्की गरे जस्तै हाम्रो संविधान घोषणा जस्तो एक थान संविधान पनि बनाउन नसक्ने देश भनेर बदनाम पार्न महाशक्तिलाई आएको थियो। त्यही न्युमा सिक्किमीकरणको खतरा पनि थियो, होइन? त्यत्र सपना खेलोम्यालो गरिएको थियो। आज पनि हेर्नुहोस्, भारतका मिडियाहरूले नेपालको नक्सा सब पुरै पहेँलो गरेर चाहिँ रङ्ग्याएका छन्। त्यसो भएको हुनाले बीजेपीको सरकार हो, त्यसो भएको हुनाले त्यो चाहिँ अभ्यास भए, त्यो अभ्यास रोक्न हामीले जो एउटा प्रयास गऱ्यौँ, परिणामस्वरूप हाम्रो पार्टी टुक्रियो।
बीजेपीको सरकार हो नेपालमा छ भन्ने ढङ्गले
एमाले टुक्रिएपछि के भयो? माधव, झलनाथ, वामदेव, केपी चार ध्रुवमा, बहुध्रुवमा गएको पार्टी एकल ध्रुवमा भयो। यी चार औँला थिए बराबर, साना सानो होला, तर यी तिनै औँला काटेपछि एक ध्रुवीय त भइहाल्यो नि। त्यो ओलीको रहरले होइन, अरू तिन हस्ती नरहेर भएको हो, एकल हुनुभएको देवत्वकरण होइन।
अरूले छोडिदिए, त्यस कारण ओली एकल हुनुभयो, एकल देवत्वकरण
अब बढी बाँध्नु र पार्टी नछोड्नु नै अपराध हो भने त एउटा कुरा भयो, होइन? अर्को तर हुन कहाँ भन्दाखेरि पाउने, तर आफूले भने जस्तो तर
गर्नुभयो नि त तपाईँहरूले। तपाईँले ओलीको यो हालत हुनमा, एमालेको यो हालत हुनमा ओलीलाई गरिएको देवत्वकरण पनि त कारण त होला नि त दयालजी।
होइन, त्यसो होइन। देवत्वकरण भनेको केही पनि होइन।
ओली बाहेक केही देख्नु भएन नि त तपाईँहरूले, माधव देख्नु भएन, भीमरावलहरू देख्नु भएन, वामदेवहरू देख्नु भएन, घनश्याम भूषालहरू देख्नु भएन।
विश्वमा सुन्नुहोस् यसो, विश्वमा सुन्नुहोस्, विश्वमा थ्योरिकल्ली ढङ्गले विश्वमा आवधिक चुनाव र शक्ति पृथकीकरण र मानवाधिकारलाई अभिन्न अंश मान्ने कुनै वामपन्थी पार्टी हो भने ओली सहितको एमाले हो, बुझ्नुभयो नि। अब यद्यपि घनश्याम भूषाललाई किन टिकट दिएन, भीमरावलाई किन दिएन, किन हटाइयो, माधव विश्व र गगन थापाको भर छैन, माधवसँग मिल्नुपर्छ भनेर म माधव नेपाल कहीँ गएँ। अब त्यो कहिले भीमरावका पछाडि लाउँछ, कहिले चाहिँ माधव नेपालसँग मिलाउँ भन्छ भनेर मलाई केन्द्रीय सदस्य दिनु भएन केपी कपरेलले, होइन? तर हामी के भन्छौँ भन्दाखेरि देवत्वकरण होइन, हामी पार्टीमा पनि एउटा
तपाईँलाई पनि ओलीजीले अन्याय चाहिँ गर्नुभएको छैन।
म यसलाई यसरी भनौँ, दयाल विचारमा वामपन्थी, व्यवहारमा रामपन्थी। रामको शब्दकोशमा कुनै गुनासो छैन। म चाहिँ उमेर छ हेर्नुहोस्, म 8 वर्ष सदस्य खारेज भयो, होइन?
विचारमा वामपन्थी, व्यवहारमा रामपन्थी।
रामपन्थी, मेरो शब्दकोशमा गुनासो भन्ने चिज छैन। मेरो निजी कुरामा म त्यसलाई ठुलो मान्दैन कि
तर पनि त तपाईँलाई यत्रो केन्द्रीय सदस्य दिनु भएन। दुनियाँ ऐरे गैरे नथु खैरेहरूलाई एमाले केन्द्रीय सदस्य भए एमालेमा, मैले फेरि दोहोऱ्याएर भने उहाँ भएकाहरूले अन्यथा नलिनु होला।
म उसै छ नि त। यसो छ, यसो यसो यस सुन्नु न,
ऐरे गैरे नथु खैरे केन्द्रीय सदस्य भएको एमालेमा ओलीको खम्बा, ओलीको पक्षमा सतीसाल, ओलीको पक्षमा सदाबार बोलिरहने दालबहादुर शाही केन्द्रीय सदस्य हटायो।
त्यसो यसो ठान्नु, यसो ठान्नु। म त
फेरि तपाईँ भनिरहनु भएको छ ओली चाहिँ महान।
एमालेबाट पाठ सिक्नु पऱ्यो नि त। बालेन र रविले सत्ता पक्ष हुनु, एमालेको धोती टोपी उड्नु भनेको पनि त यही दयालकै जस्तो त हालत होला त। तर त्यसलाई अन्यथा ठान्नुहुन्न, उकालो ओह्रालो निष्ठा र हिम्मत चाहिन्छ। राजनीति निष्ठा र हिम्मत हो, त्यो तलमाथि हुँदैन।
तपाईँलाई कुनै दिन आज बालेन्द्र रविलाई लगाइदिएको माला तपाईँका पार्टी अध्यक्ष केपी ओलीलाई लगाएको पनि धेरै वर्ष भएको छैन नि, छ र?
म
एक 12 वर्षमा खोलो फकिन्छ भन्छ, 12 वर्ष पुगेको छैन।
त्यो त
तर तपाईँहरूको यो पतन चाहिँ किन यसरी एकैचोटि सगरमाथाको शिरबाट एकैचोटि गर्ल्याम गुर्लुममा चाहिँ
हो ठिक हो, ठिक त्यही हो, ठिक त्यही हो लोकतन्त्रको सुन्दरता भनेको। लोकतन्त्रमा सुन्नु, त्यही त भनेको लोकतन्त्रमा त्यही त हो, त्यही त त्यसमा त्यो बहुदलीय जनवादको त्यो होइन, बहुदलीय जनवादको पुनर्पुष्टि हो।
अभिमान थिएन त्यसमा? त्यसमा तपाईँहरूमा दम्ब थिएन? एमालेमा भएको सिद्धान्तहीनता थिएन?
बहुदलीय जनवादले के गर्यो भन्दाखेरि दैव, दिल्ली, दरबार यी तिन बाहेक तिमीहरू नाथे केही पनि होइन भन्ने एउटा भरम थियो। एमाले के पुष्टि गर्यो भन्दाखेरि जनताको सर्वोच्चता स्थापित गर्यो। यहाँ ज्ञानेन्द्र पनि दण्डित हुन सक्छन्, दिल्लीको पनि यहाँ केही सिप्न चल्न सक्छ, अनि दैवको नाममा पनि यहाँ दमन चक्र चलाउन पाइँदैन। एमाले र काङ्ग्रेस पनि चुनाव हार्न सक्छन्, बालेन र रविको पनि धोती टोपी उड्न सक्छ। नेपालको लोकतन्त्रले 64 र 82मा एमाले पनि हारेर के पुष्टि भयो भन्दाखेरि नेपाली जनता जीवित छ, नेपाली जनता सचेत छ, नेपाली जनता नै यो भूमिमा सृष्टिकर्ता, पालनकर्ता र सङ्घारकर्ता हुन्, होइन? यिनै सेना र यिनै रविको, यिनै सुशीला आमाको, यिनै निर्णयहीन न्यायमूर्तिहरूको पनि हिसाब किताब नेपाली जनताले गरिराखेका छन्। यो चाहिँ साँचो हो।
भनेपछि सङ्कट समाधान भएको होइन नेपालमा।
यो इतिहासको अन्त्य
यो चुनावले सङ्कट समाधान गरेका छैन मुलुकमा विद्यमान।
इतिहासको अन्त्य होइन, यो सुरुवात हो। यो उनीहरू लोकतन्त्र शङ्काको फाइदा उठाएका छन्। शङ्काको फाइदा लिनु एउटा कुरा हो। यिनीहरू लोकप्रिय भएर यिनीहरू चुनाव जिते भए एमाले हात उठाउनु पर्थ्यो। यो त के हो, हामीप्रतिको रिस होइन। युवाहरूमा सदरमुकाममा थुनिएका छन् युवाहरू, उद्योग छैन, कल कारखाना छैन, विकास छैन, रोजगार छैन। हुने त भए
तपाईँहरू सिद्धान्त च्युत हुनुभएछ र उनीहरूको उदय भएछ।
च्युत होइन, च्युत होइन।
तपाईँहरू व्यवहार च्युत हुनुभएछ र उनीहरूको उदय भएछ।
हामीले छोटो समयमा यो 72मै निल्न सिद्ध्याउन लागेको देश बचायौँ हामीले सोच्यौँ, तर मान्छेका त डे टु डे समस्या छन् नि त। ती डे टु डे समस्या उहाँहरूले बालेन र रविले चाहिँ चुट्कीको भरमै निकालिदिउन ठान्नुभयो। उहाँहरूले गरे त ठिकै छ, बालेन र रवि मिलेर देशले युवाहरूले जुन सपना छन् ती सपना उहाँहरूले पुरा गर्न सक्नुभयो। उद्योग कल कारखाना खुले, रोजगार बन्यो, होइन बन्यो त सुख दुःखको अगाडि एमाले काङ्ग्रेस दुई चार पार्टीले पिण्ड खानु कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, जनताले सुख पाउनु पर्यो। तर 65का बाबुराम र प्रचण्डबाट पनि हामी ढुक्क थिएनौँ, यिनका खुट्टी हेरेर पत्याएका थियौँ, यिनले देश चलाउन सक्दैन भनेर थाहा थियो। 70मा एमाले नै नेपालमा मातालाई काँधमा राख्ने एउटा सौभाग्य जुर्यो। अहिले पनि बालेन र रवि यी अत्तर खाएर, जाँड खाएर, ठगेर होइन, अर्कालाई दुनियाँभरि इन्द्रजाल लगाएर यो सधैँ सर्वेसर्वा हुन पाइँदैन।
ए इन्द्रजालमा अहिले मट्ठ लट्ठ पारेका छन् जनतालाई।
उग्रिसक्यो भने उग्रिसक्यो विश्वप्रका तपाईँ माननीय, हामी त फुलमाला लगाएर आउनुपर्छ भन्छन् होइन, हामी त चाहिँ पैताला तेल मालिस गरेर आएका हौँ। यो त उपहार चिट्ठा जीवनभर।
ए अहिले रासोपाले पाएको जनमत उपहार चिट्ठा हो
64को माओवादी र अहिलेको रासोपाको जित यो पेस्की हो, समर्थन अग्रिम फर्च्यौट तलब होइन क्या, यो पेस्की हो, उधार हो, बलित। किन भन्दाखेरि 48देखि 64सम्म एमालेबाट लाभान्वित हुने, काङ्ग्रेसबाट लाभान्वित हुने एकातिर गए, वञ्चित गर्नेले ए यिनीहरूभन्दा त ल एक वर्ष हेरौँ भनेर हालिदिए प्रचण्ड र बाबुरामलाई होइन।
भनेपछि 64का बाबुराम प्रचण्ड र अहिलेका रवि बालन एउटै हुन् तपाईँहरूको दृष्टिकोणमा?
एउटै हुन्, एउटै हुने, एउटै टाइम।
सिद्धिन 4 वर्ष लागेको थियो माओवादीलाई, यिनीहरूलाई 4 पनि नलाग्ने भयो अब।
यसो हो, कति डिग्री भन्दाखेरि हामीले चाहिँ +2 डिग्रीसम्म ल्याउँला भने हो, -2 डिग्रीमा गयो। यो 65मा पनि -2 डिग्री गइदियो, 70मा +2 डिग्री गएपछि त्यो 2/3 हिउँ पनि पानी हुन्छ।
के गरी गर्नुहुन्छ यो हिउँलाई पानी बनाउने? तपाईँहरूको स्पाइन पाइन चाहिँ के छ? एमालेको पाइन के हो? तपाईँ आफै लडेर मर्न आँट्नुभयो?
यसो संस्कारहीनता नै प्रचण्ड र बाबुरामको पतनको कारण बन्यो। बालन र रविको संस्कारहीनता उनीहरूको कारण बन्दैछ। ठेकी नसक्ने गरिकन उहाँहरूप्रतिको अहिले के छ, यी कति ननसेन्स छन् भन्ने कुरा आफू सांसद भए लाटरी पढेर 50-50 हजार रुपियाँ घुस दिने, पैसा दिने भन्नुहोस्, उम्मेदवारी सिलेक्सनमा जो 50-50 लाख रुपियाँ दिन सक्ने धनी बाहेक 25,000 दर्ता, ती गरिब चाहिँ जो चाहिँ मोबाइलमा रिचार्ज हाल्नु हुने पैसा नभएका मान्छे त उम्मेदवार हुन सकेन।
25,000 दर्ता।
उनीहरूले चाहिँ घर खेत बेचेर चाहिँ उनीहरूको निम्ति फ्रीमा दौडिदिए।
अब तपाईँलाई
अहिले 40 लाख ती सबै एमाले र काङ्ग्रेसमा माओवादीमा भए भोटर हुन पाइन्छ, ती सबै रासोपामा गए नेता हुन भनेर चाहिँ 40 लाखै गएका हुन् हेर्नु, सबै
त्यति सबै भोट हाल्न मात्रै नेतै हुन गएका हुन्।
नेतै हुन गएका हुन् ती। तर सबै आधा सबै सुधन हुन त सक्दैनन् होइन, आधा त सुधनका पिए पनि हुनु पाएर पनि पुगेका छैन, आधा पिएमा ठिक्क पिए पनि नराखौँ भन्छन् होइन।
अब म तपाईँलाई प्वाख काट्छु।
चोर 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 चोर्ने बेला एकमत हुन्छन्, भागबन्डा गर्ने बेला झगडा गर्छन्। यिनको आधा धोती टोपी भएका मान्छे एकै दिनमा सांसद र मन्त्री, अनि आधा सदाबहार जन्ती। अब यिनीहरूको चाहिँ यसै गरी चल्छ। हामीलाई गाली गर्नु त सजिलो छ, देश चलाउन गाह्रो छ।
अब तपाईँले हामी चाहिँ प्वाख काट्ने भन्नुहुन्छ, तर तपाईँकै प्वाख पार्टीमै काट्न थाले।
यो त हामी एमाले अघि भने हामी एउटा फ्याक्टर मात्रै हो, एउटा फ्याक्टर।
मान्नुहुन्छ नि त तपाईँ?
मैले के भने भन्दाखेरि
अहिले ओलीले नेतृत्व नछोडे हामी निकालिदिन्छौँ भन्न थालिसके के युवाले, तपाईँको पार्टीमा ल्याएँ मैले।
त्यो ठिक छ। अब यो पार्टीभित्र पनि बाहिर पनि होइन। अघि मैले भने सज्जनको एक दुष्टको दुष्टताभन्दा सज्जनको मौनता भारी हुन्छ। सेना, न्यायमूर्ति, सुशीला आमा, निर्वाचन आयोगको निष्पक्षता, उहाँहरूको मौनता हामीलाई भारी पर्यो एउटा कुरा। अनि त्यो परेको छ। अब यता आन्तरिक कुरा के छ, 64मा कम्तीमा चुनाव हारेपछि माधवले छुट्टै हिसाबले राजीनामा दिनुभएको हो, गिरिजाबाबुले दिनु भएन। किन दिनु भएन भन्दाखेरि गिरिजाबाबुले थाहा थियो यहाँभन्दा गतिला मान्छे छैनन् भनेर छोड्नु भएन उहाँले। माधवलाई के भयो भन्दाखेरि नछोड्यो भने ओली आउने, हेर्नुहोस् त्योभन्दा माधव र झलनाथको त गोत्र पनि एकै, दाजुभाइ पनि हुन् यिनीहरू, एकै गोत्रका हुन्, खनाल नेपाल लेखे पनि।
ए अँ ए अँ अँ
अब ओली आउनुभन्दा हामी दुई भाइ आउँ भनेर उहाँले सजिलो पाएर बहुदलीय जनवाद विरोधी झलनाथ खनाललाई नैतिकताको नाटक
ए ए नैतिकताको आवरणमा
ओली विरुद्ध र वामदेव विरुद्धको जालसाजी, किन भन्दा दुवैजनाको, किन भन्दाखेरि एमालेमा ओली मात्रै हो, अरू यी नेताहरूको एउटा टिम बनिसकेपछि त्यही नेता सिपीलाई बनाए, सिपीलाई फ्याँके, मदनलाई बनाए, मनमोहनलाई बनाए, नेताहरूको कुरो मिल्यो, कार्यकर्ताले अनुमोदन गर्यो।
माधव नेपालको त्यो
माधवलाई पनि सर्वसम्मतले बनाएको, झलनालाई पनि नेतृत्वको एउटा बहुमत हिस्साले करिब करिब अगाडि सार्यो। ओली मात्रै हो नेतृत्वको टिमले नचाहेर पनि कार्यकर्ताको बलले आएको नेता। तर ओलीको कहाँनिर चुक भयो, बरु हामी कमजोरी भएको छ, यो आवाज उठेको छ, तर चाहिँ यी सपाङ्ग सगोल नभएर एकाङ्गी खालका बहस आइराखेका छन्। सबै कुरा ठिक छ भन्नु पनि गलत छ, सबै बर्बादी भयो भन्नु पनि गलत छ, होइन? अनि सबै कुरा ओलीको गल्ती हो भन्नु पनि गलत छ, ओलीको केही गल्ती नै भएन भन्नु पनि गलत छ, होइन? हामी कहाँनिर हतारमा पार्टी टुक्रिएपछि हाम्रो एउटा कुरा कहाँनिर चाहिँ ध्यान पुगेन भन्दाखेरि मदन भण्डारीले एमालेलाई ओइल स्ट्राटेजी र ओइल म्यानेज रणनीतिक रूपमा पनि श्रेष्ठता, ओइल म्यानेज व्यवस्थापनको पाटो पनि बलियो बनाएर एमालेलाई पोषण दिनुभएको थियो। स्ट्राटेजी बिनाको माधव र झलनाथको ओइल म्यानेजले पनि 64मा दुर्घटनातिर गयौँ र स्ट्राटेजी सहितको ओइल म्यानेज बिनाको ओलीको स्ट्राटेजीले पनि हामीले फेल खुवायो। परिणामस्वरूप पार्टी 82मा पनि 64मा पनि सङ्कटमा पर्यो। सङ्कट थियो, त्यो सिटी स्क्यान मात्रै आएको हो, होइन? सङ्कट 64को 54को विभाजनले आइसकेको थियो, होइन? मान्छेका मन भाँचिएका थिए, साथीहरूका मन भाँचिएका थिए। तर माधवले बरु चाहिँ 54देखि 58सम्म नआउनेलाई नआए पनि पार्टी एकतातिर लिनुभयो। तर ओलीले कहाँ जानुभयो भन्दाखेरि भएका भीमरावल र घनश्याम भूषाललाई पनि गए जाउन्, मलाई यी सधैँ टाउको दुखाउँछ ठान्नुभयो। वामदेव र झलनाथ फर्केर आउने उहाँको ढोकामा आउँदाखेरि पनि त अलि फुलमाला दिएर स्वागत गर्नु भएन। यो अरहर रोपन समान कालका हस्ती बाहिरिएर मलाई आनन्द भयो जो ठान्नुभयो ओली कमरेडले 54 78देखि 82सम्म। अझ पनि उहाँलाई पार्टी एकताको ए तन्नेरी यता ल्याउँ, बुढा नल्याउँ भन्ने, आफूलाई डिस्टर्ब पार्ने हस्ती नल्याउँ भन्ने खालको उहाँको जोडकोडले उहाँलाई धोका दियो।
त्यो अभिमान होइन,
अभिमान भन्नुहोस्, असावधानी भन्नुहोस्, जे होस् होइन, गर्नुपर्ने उहाँको पालामा एमाले कस्तो भयो, माधव झलनाथ र ओलीको पालामा के थियो, मदन भण्डारीको पालामा के थियो भन्दाखेरि कुनै शिक्षा मन्त्री छ एमालेको कोटाको भने ऊ शिक्षा सम्बन्धी ऐन बनाउन, कानुन बनाउन र देशको धारणा के हो भन्न एमालेको शिक्षा विभाग प्रमुखको ढोका आउँथ्यो मन्त्री।
मन्त्री
र ओलीको पालामा कस्तो भइदियो भन्दाखेरि शिक्षा मन्त्रीले, शिक्षा विभागको प्रमुखले शिक्षा मन्त्रीलाई र प्रधानमन्त्रीलाई पनि भेट्न पाएर रुँदै घर फर्किने,
भेटै नपाउने। त्यसो भए ओलीको अहिले यो हालत हुनुमा त पापै पो कराएछ त।
अति अति केन्द्रीयतातिर। त्यही हो पार्टी यथार्थमा विभाग, कमिटी प्रणाली, होइन, जिल्लाको कसले नियुक्ति पाउँछ, झापाको कुन मान्छेले नियुक्ति पाउने भन्ने कुरा
हजुर, माइकालाल म मात्रै हुँ, अरू कोही होइनन् भन्ने बनाउनु भएको छैन ओलीले।
उहाँलाई
माइकालाल, ओली माइकालाल।
यसो पनि होइन। 78मै सरकार गइसकेको थियो, 74देखि 78 झगडामै गइहाल्यो। अब यो त तानातान तिन पार्टीको झगडामा होइन, चौथो शक्ति आउला भन्ने मान्छेले कल्पनै थिएन होइन। तिन पार्टी कसरी सकिसकेका थिए, एकै ओलीलाई दोष नदिउँ, दुई पार्टी मिलेर एक पार्टी सिद्ध्याउने जो डिजाइन
ए काङ्ग्रेस एमाले माओवादीको त्यो डिजाइनमा
तिनैको एक पार्टीको हड्डी नरम 70मा भयो माओवादीको, काङ्ग्रेसको हड्डी नरम दुई पार्टीले मिलेर 74मा गरे, र 79मा एमालेको ओलीको आत्मविश्वासले चल्नु एउटा कुरा हो, 79मा एमालेको पनि हड्डी नरम भइसकेको थियो। यो पालिको चुनावले सिटी स्क्यान ल्याइदिएको मात्रै हो होइन, यसलाई ओलीकै दोष नभनौँ
तिनवटा एकअर्कालाई सिद्ध्याउन खोज्दा चौथालाई चिट्ठा पर्यो, त्यो पनि यस्तो कि लोटरी नै लागेर।
हो। चौथालाई चिट्टा भन्दा पनि विरक्तिएका जनताले तिन पार्टीलाई दण्ड दिए, यिनलाई यिनको लोकप्रियता होइन क्या
तर तपाईँको पार्टी अहिले, तपाईँ एमालेमा केन्द्रीय सदस्य पनि तपाईँको युवा नेता एमालेको होइन, दिल ओलीसँग मन ओलीसँग छ नि त तपाईँको होइन?
हो। म त्यस्तो छैन, म अहिले तिन नेताको मान्छे हुँ। विष्णु पौडेल र शङ्कर पोखरेलले मदन र मनमोहनको जस्तो सहकार्य गर्न सक्ने हो भने मात्रै ओलीसँग सोझो आँखाले तपाईँले आराम गर्दा भन्दा पनि भन्छ, दुवैजना नेता भन्दा पनि हुन्छ। किन भन्दाखेरि ओलीलाई यहाँभन्दा बढी शरण शोषण गर्नुहुन्न, उहाँको स्वास्थ्य नै कमजोर छ, उहाँले बिदा लिनुपर्थ्यो। तर आफू अर्को माधव र झलनाथ हुने अनि ओली छोड् भन्दाखेरि यो ओलीको एमालेको कुनै पनि बुढा नेताको अभाव एमालेको निम्ति के छ, बाँध तटीय क्षेत्रमा बाँध भत्के जस्तो भएको छ। तपाईँको मदनको हत्या, मदनको अवसान, मदनको अभाव हेर्नुहोस्, मनमोहनको अवसान हेर्नुहोस्। माधव र झलनाथ केही होइनन् ठान्यौँ नि, दुई तिहाई थियौँ, जम्मा 16 सिटमा कम होइन, 33मा 44मा झरेनौँ त। माधव र झलनाथले ल्याएको भत्केको बाँधले गर्दा तटीय क्षेत्रमा आएको दुर्घटना, त्यसको लेखाजोखा छ। र भिरको घाँस थेक्न सक्छौ र भिरको घाँस काट्न सक्छौ र भन्ने गीत छ नि, ओली बाँध भत्क्यो भने थेक्न सक्छौ र भनेर म गीत
भनेपछि अहिले सोझै भन्नु, ओलीले नेतृत्व छोड्नु हुँदैन, हुन्छ कि हुँदैन? अहिले नेतृत्व छोड्नु पर्यो भनेर यहाँ चाहिँ भइसक्यो तपाईँको पार्टीमा गुटबन्दी।
यसो स्वास्थ्य कमजोर र भारतमा नरेन्द्र मोदी त अध्यक्ष हुनुहुन्न नि, अध्यक्ष नरहेर पनि अमित शाह, जेपी नड्डालाई अवसर त दिनुभएको छ नि। त्यसरी खुला दिलले ओलीले अवसर दिँदा पनि हुन्छ, तर आउनेहरू ओलीको उठीबासमा रमाउने र आफू पनि माधव र 54 सालका माधव र वामदेव जस्तै दुई महासचिवको मात्रै वार्ता हुन्छ भन्नुभयो वामदेवले, होइन? विष्णु पौडेल र शङ्कर पोखरेल त्यही गर्ने हुन् भने नेतृत्व चलाउनु हुँदैन।
कसको चाहिँ बसोबास त अब ओलीको उठीबास लाग्ने एमालेमा? अब बसोबास चाहिँ कसको त अब कसको?
अब यसो ओलीले नछोडिदिने हो भने यो कोही उठीबास लाउँछन् जस्तो मलाई लाग्दैनन्, होइन?
त्यो ल्याएका छैन अहिले न्यारगान गर्ने छ।
ल्याकत किन देखिएन भन्दाखेरि कुनै एक नेताले अक्कल झुक्कल आफूले पनि त चुनाव त जित्नुपर्ने नि त, होइन?
ए
धोती टोपी त सबैका उडेका छन् त, होइन? यो असफलता विष्णु र शङ्करको होइन, सातै प्रदेशमा उहाँका नाममा गुटबन्दी भएका छैनन्। बादल र विष्णुको न्याङ न्याङ देख्नु हुँदैन।
प्रदीप ज्ञानीले योगेश भट्टराईको पनि जोडिन्छ, सुरेन्द्र पाण्डेदेखि लिएर बादलसम्मको पनि पुगिन्छ।
अब योगेश त नेतै होइनन्, यी म्यान पावर कम्पनीका बोस हुन्, यी म्यान पावर कम्पनी बचाउनु पर्थ्यो।
एमाले उपमहासचिव योगेश भट्टराई
उहाँमा
कुशल मेन पावर सप्लायर।
अनुहार चाहिँ उहाँको मदन भण्डारीको जस्तो, उहाँको चाहिँ बाहिर घुलमिल कला, शालीन व्यक्तित्व फेरि, होइन? त्यो उहाँको मदन भण्डारीको जस्तो। मदन भण्डारी के हुन्थ्यो, संयोगले महासचिव हुनुहुन्थ्यो, उहाँ पदको निम्ति मरियत्ती गर्ने नेता होइन मदन भण्डारी। तर योगेशजी त्यसको उल्टो, पद केही आएन तर मरियत्ती गर्नुहुन्छ। मदन भण्डारी मरियत्ती गर्नुहुन्थ्यो, पद आयो, होइन? उहाँ पदको निम्ति मरियत्ती नै गर्ने नेता हो फेरि।
केही मान्छेहरू त
अब सुन्नुहोस्, 54मा वामदेव र सिपी उछाल्नुभयो एमाले विरुद्ध, पछि माधव र झलनाथ उछाल्नुभयो 78मा, अहिले विद्या र ईश्वर उछाल्नुभयो। बुझ्नुभयो नि? यो म्यान पावर कम्पनी नेतालाई बाहिर पठाउने।
जसले अब एमालेको नेतृत्व अध्यक्ष बनाउनुपर्छ भनेर अस्ति धुलीखेलसम्ममा मिटिङ भयो भन्ने बजार हल्ला समाचार आएको छ।
अब यो
मिनमोहन क्याम्पसमा युवाहरूले भेला सभा समारोह गर्नुभयो भन्ने सम्म कुरा सामाजिक सञ्जालमा कुरा आएको छ।
यस्ता यी झुल बाहिरका मच्छर यी जति हुन्,
तपाईँ भन्नुहुन्छ कि कुशल मेन पावर नेता सप्लायर,
सुन्नु न, विष्णु पौडेल, शङ्कर पोखरेल र केपी ओलीको उच्च समझदारीले जे पनि निर्णय हुनसक्छ, त्यो एउटा बाटो हो।
त्यो सम्भावना चाहिँ छ एमालेमा?
ती बाहेकका जति पनि खेलोमेलो छन् त्यो झुल बाहिरका मच्छरका गुनगुन मात्रै हुन्, केही अर्थ छैन। र सुरेन्द्र पाण्डे र योगेश भट्टराई त उहाँले मुद्दा दिने होइन कि उहाँले कारबाहीबाट जोगिनु नै उहाँको ठुलो भाग्य हो। उहाँका चुनाव अगाडिका हरकत, पछाडिका हरकत, यो चुनाव अगाडि दुईवटा महाधिवेशन उहाँहरूकै कारणले गर्नुपर्ने भयो। त्यो चुनावमा अगाडि, निर्वाचन अगाडि महाधिवेशन नभइदिएको भए 10-15 सिट प्लस हुन्थ्यो एमालेको, जो अन्तर्घात जन्ने असमझदारी जन्ने हिसाबमा हारेका सिट। त्यसो भएको हुनाले र अहिले पनि उहाँ
भनेपछि एमालेको दुर्गति हुनेमा ओली मात्रै जिम्मेवार हुनुहुन्न, योगेश भट्टराईदेखि लिएर सुरेन्द्र पाण्डेदेखि लिएर विष्णु पौडेलदेखि लिएर प्रदीप ज्ञवालीदेखि लिएर शङ्कर पोखरेलसम्मका सबै
यसो यदुवंशीको पतन यसलाई म त्यहाँ यता भन्दैन, दुवैतिर जानुपर्छ। यदुवंशीको पतनमा कृष्णको भूमिका पनि उति छ र अरूको आदर नगर्ने घमण्डी अहङ्कारी यदुवंशीहरूको आफ्नै पनि उ छ। एमाले यहाँ पुग्नमा 54 सालको पनि समीक्षा हुनुपर्छ, एमालेको विभाजनको, 78को एमालेको विभाजनको समीक्षा हुनुपर्छ, होइन? विष्णु पौडेल र शङ्कर पोखरेलको नाममा 79, 80, 81 भरि सातै प्रदेशमा आठै प्रदेशमा भएका गुटबन्दीपूर्ण अभ्यासको पनि समीक्षा हुनुपर्छ। त्यसमा कृष्ण र यदुवंशी दुवै बराबर छन्।
यो लडाइँमा एमाले चाहिँ विघटन हुने भयो भन्ने कतिपय मान्छेले लेख्न थालिसके, के हो?
नेतृत्वको ओइल म्यानेज बिनाको यो 4 वर्ष हतारो बाध्यता आफ्नो ठाउँमा, आत्मविश्वास आफ्नो ठाउँमा होला, ओलीको नेतृत्वको पनि समीक्षा होला
होला कि गर्नुपर्छ?
र स्ट्राटेजी बिनाको र्याइँ र्याइँ गर्ने सुरेन्द्र पाण्डे योगेश भट्टराई प्रवृत्तिको 54 सालदेखिको प्रवृत्ति, दोष अर्का ठाउँमा गर्ने भित्र सल बोलाउने यो यदुवंशी शैली पनि उत्यात छ।
तपाईँको पार्टी कतै विघटन त हुँदैन?
एउटा जीवन्त शक्ति हो। हामी 64मा पनि एउटा खरानीबाट के अरे फिनिक्स पन्छी भन्छ नि, त्यसरी उठ्यौँ, अझ पनि उठ्छौँ। हाम्रो दही पोखिएको हो,
ठिकै छ।
भैँसी मरेको होइन। हाम्रो दही पोखियो, बालेन र सुदन जस्ता झिँगाहरूको भोज चल्या छ। यो 65मा पनि हाम्रो दही पोखियो, बाबुराम प्रचण्डका जस्ता झिँगाहरूले गुजारा चल्यो। तर हाम्रो गाई किन्ने, भैँसी पाल्ने, गाई पाल्ने हाम्रो आँट र अठोट,
ठेकीमा मथ्ने, दही जमाउने, ढुङ्ग्राभरि दुध बनाउने आँट एमालेको गएको छैन।
त्यो हाम्रो आँट मलेको आँट र हिम्मत गलेको
के खानुहुन्छ एमालेहरू यस्तो इस्पातिला कुरा गर्नुहुन्छ?
अब हामी मदन भण्डारीका स्कुलिङका मान्छे हौँ। मदन भण्डारी मेरो एमालेमा ओलीसँग मान्छे ओलीको छायाल नै भन्छन्, उखाने उखाने भन्छन्। ऊ पनि यदि केपी ओली जिउँदो नभएको भए, नभइदिएको भए दयालको सकिएको राजनीति कि त कृष्णले मरिसकेको परिस्थितिलाई बचाए कि ओलीले मलाई बचाउनु भएको छ व्यक्तिगत रूपमा। तर म के भन्छु भन्दाखेरि अझ पनि ओलीसँग मेरो फरक दृष्टिकोण के छ भन्दाखेरि प्रचण्ड र ओलीसँग मेरो फरक दृष्टिकोण, उहाँ दुई जिलेटिन विभाग, झापा र रोल्पा स्कुलिङको जिलेटिन विभाग हो भने म मदन भण्डारीको जस्तो सिमेन्ट र आवश्यकता अनुसार जिलेटिन दुवै हुने स्कुलिङको मान्छे हो। हामीले मिल्न सकेनौँ, मिल्न नसक्नु तर
अब के छ त यो अहिले चर्चा छ नि त, फ्याटै ओली र प्रचण्ड जुनसुकै बेला मिलेर
अब उहाँहरूले
प्रचण्ड संसदीय दलको नेता हुने खतरा छ पनि भनिन्छ, के यो हो सत्य हो यो कुरा?
त्यस्तो होइन, उहाँहरूले पदको पदाकाङ्क्षी भएर होइन, दायित्वमा रहेर एकता गराउनुपर्छ। र युवा पुस्तालाई हिजो यस्तो हुन्छ, हेर्नुहोस्, यो नेपालका वामपन्थी मात्रै होइनन्, भारतमा पनि भारतीय राष्ट्रिय काङ्ग्रेस सुरुका वर्षमा विभाजित भएर काङ्ग्रेस आई, तृणमूल काङ्ग्रेस, तिवारी काङ्ग्रेस सबै बन्यो नि त। यो हुन्छ हेर्नु सुरुवाती अभ्यासमा काङ्ग्रेस पनि 36 74 प्रजातान्त्रिक काङ्ग्रेस भएकै हो। नेपालका वामपन्थी यो भाजपा जनता दल थियो, सन् 1947देखि 77सम्म 30 वर्ष प्रतिपक्षमा बसेर 77मा जनता दलले मोरारजी देसाईको नेतृत्वमा सरकार गठन गर्यो, तर 2 वर्षमै चौधरी चरण सिंह गृहमन्त्री र प्रधानमन्त्रीको झगडा भएर इन्दिरा गान्धीले फुट डालेर चौधरी चरण सिंहको अर्को प्रधानमन्त्री भयो, तर त्यसले विश्वासको मत काङ्ग्रेस अहिले दिँदैन, मध्यवधिमा गयो। त्यहाँबाट अटल बिहारी वाजपेयी मोरारजी देसाई सरकारको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र लालकृष्ण आडवाणी सूचना मन्त्री हुनुहुन्थ्यो। गुटबन्दी भएपछि लालकृष्ण के अरे मोरारजी देसाई र चौधरी चरण सिंहको राजनीति सुरु सिद्धियो, तर अटल बिहारी र लालकृष्ण आडवाणीको लामो यात्रा सुरु भयो। उहाँहरूले आफ्नै जीवनमा अहिले मोदीलाई उभिने एउटा, भाजपालाई उभिने एउटा धरातल बनाउनु भयो।
मोदी विरासत
अब चाहे प्रचण्डले होस्, चाहे माधवले होस्, चाहे विष्णु पौडेलले होस्, चाहे वर्षमान पुनले होस्, चाहे शङ्कर पोखरेलले होस्, चाहे शक्ति बस्नेतहरूले होस्, भावी पुस्तालाई उभिने धरातल लामो यात्रा तय गर्ने।
त्यो भनेको के? सोझै सोझै एकता, सोझै भनिदिनु दयालजी, सोझै सोझै ग्लु स्टिक, सोझै ग्लु स्टिक हुने एमाले र नेपाली कम्युनिस्ट पार्टी
यो बिस्तार त्यस्तो यो पार्टी एकता हुँदैन। हिजो होइन, यो हिजो हतारको एकता पनि हिजो हतारको एकता पनि गलत छ, अहिले संवादै नथाल्नु पनि गलत छ। वामपन्थी गठबन्धन हुँदै त्यसबाट प्राप्त सफलतामा टेकेर, सौहार्दतामा टेकेर भोलिको पुस्ताको निम्ति उभिने एउटा धरातल
के हुन्छ त? जुइनु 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 के जोडन भन्छ नि, जोडन के हो तपाईँहरूको? जोडन जोडन जोडन।
गठबन्धन हुँदै पार्टी एकतासम्म। प्रचण्ड, म अस्ति शक्ति बस्नेतमा पनि गएको थिएँ, शक्ति बस्नेतले पनि कुरा राख्नुभयो। प्रचण्ड जो केपी ओलीलाई भेट्न जो एउटा सौहार्दता होइन जो देखाउनु भयो, यो सदा सदा राम्रो, कुनै तर्सिनु आवश्यक छैन।
तर तपाईँको सिद्धान्त चाहिँ के हो भने वाम एक ठाउँमा चाहिँ आउनै पर्यो। अब
हो, यो चाहिँ मदन भण्डारीको जस्तो अरूलाई सम्मान गरेर मिल्ने होइन।
मनमोहनलाई ल्याएर अध्यक्ष बनाउनु भयो मदन भण्डारीले।
हो, यो मदन भण्डारी बाहेकका अरू कस्ता भयो भन्दाखेरि 48देखि 51सम्म मदन भण्डारी बाहेक अरूको एमालेको मानसिकता के थियो, मिल्ने, सुन्नु, मिल्ने नाउँमा निल्ने यो गर्नु हुँदैन।
अब कसलाई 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 छाता तपाईँको सुन्नु ओली,
64मा माओवादी, 48-54मा एमाले, अनि 74देखि 78सम्म एमाले, 65देखि 70सम्म माओवादी, के थियो मिल्ने नाउँमा निल्ने ठुलो दलले। अब त्यो होइन, मदन भण्डारीको गियरमा अर्काको रहनी राखेर अर्काको सम्मान गरेर समेट्ने।
अब तपाईँको चाहिन्छ नि छाता कसको ओढ्नु त? तपाईँहरूको छाताको समस्या छ भनिन्छ क्या।
यो विशाल दिल चाहिन्छ देश बनाउन, त्यो पद ठुलो चाहिँदैन होइन। मलाई लाग्छ मैले सबै पार्टीका महत्त्वपूर्ण नेतालाई मैले भेटेको छु, व्यक्तिको आउँछ थाहा छैन।
कतिपयले विद्या भण्डारी पूर्व राष्ट्रपतिलाई पनि ल्याउँ भनिरहेछ,
राष्ट्रपतिलाई राजनीतिमा उतार्नुहुन्न भन्ने एमालेको म्यान्डेट हो, त्यो अझ अर्को बखेडातिर पनि जानु हुँदैन।
यहीँ भित्रैबाट निकाल्ने हो।
यो किन भन्दाखेरि हिजो
अब कोदालो बनाउनलाई फलाम चाहिँ तताइन्छ भन्छन्।
यो सुशीला जस्तो गोही भएर बस्नु हुँदैन के। राष्ट्रपति, प्रधान न्यायाधीशहरू, प्रधान सेनापतिहरू लोकतन्त्रमा आउने किचलोमा यो बसाइमारामा हुन्छ नि, कतिखेर जनावर आउलान् र खाउलान् भनेर गोही बसिया हुन्छन् नि, त्यसरी लोकतन्त्र कतिखेर धमिला र खाउला भनेर पूर्व प्रधान सेनापति, पूर्व न्यायाधीश, पूर्व राष्ट्रपति यो खोचे थापेर खाउला भन्ने हिसाबमा बस्नु हुँदैन। सुशीला जस्तो गोही भएर विद्या भण्डारीले आफ्नो कद घटाउनु हुँदैन।
धन्यवाद कार्यक्रम आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।